हेलो एभ्रिवान, छोरले नमस्ते, welcome and welcome back to my channel again. New day new भ्लगको साथमा आज फेरि पनि उपस्थित भइसकेको छु। म चाहिँ पूजा राणा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म अनि मेरो छोरा कियान अनि हाम्रो घर परिवार पनि सबैजना सन्चै छौँ साथीहरू। आज चाहिँ त्यस्तो स्पेसल भ्लग त केही पनि होइन साथीहरू, धेरै भयो थियो युट्युबमा भ्लगहरू नहालेको पनि। अनि आज चाहिँ हामी बुढाबुढी भएर कहाँ जाँदैछौँ त भन्दाखेरि थोरै काम छ बुटवलमा हाम्रो। अनि त्यसपछि बुढाबुढी भएर अहिले चाहिँ भाइरल रोड नुवाकोटको, हाम्रै नुवाकोटमा रहेको भाइरल रोड चाहिँ घुम्न जान लागेको साथीहरू, हेर्दै जानुहोला के के गर्छौँ, कसो कसो गर्छौँ। म चाहिँ सकेसम्म देखाउने कोसिस गर्ने नै छु, हेर्दै गर्नुहोला साथीहरू, स्टे ट्युन। ल साथीहरू, अब चाहिँ म रेडी भएर पनि जान लाग्यौँ हामी बुढाबुढी चाहिँ। बुढा बाइक पनि निकालिसक्नुभयो, हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नुहोला। ल साथीहरू, अब चाहिँ हामी नुवाकोट जानको लागि उकालो चढ्दैछौँ। यस्तो यो ठाडै उकालो हो नि, अहिले झर्दा ठाडै होला। नुवाकोटको भाइरल रोड हेर्न भनेर जान लागेको, पानी पर्न लाएर भ्याइ भयो साथीहरू। ल साथीहरू, हाम्रो नुवाकोट गएर भाइरल रोड हेर्ने सपना अधुरै रह्यो। बुढाले चाहिँ अब यहाँ अब पोर्कको के अरे यो रिब्स खाएर चित्त बुझाउँदै हुनुहुन्छ। तातो। अनि यहाँ चाहिँ यस्तो पनि हो अझै यो। मैले चाहिँ मोमोसोमो खाएर चिकन चिल्ली खाएर बसिरहेको। बुढा चाहिँ यहाँ अब ओहो कस्तो त्यो उता राख्नु, फर्स्टलाई यता राख्नु। म चाहिँ यहाँ बसिरहेको साथीहरू, पानी परेर बर्बाद भयो, बर्बाद भयो। कस्तो? यता हेर्नु न, गुड भन्नु न त। दामी हो। यस्तो हो भ्यू चाहिँ। यहाँ चाहिँ हामी गेवातमा आएको साथीहरू, गेवात बदन पोखरी जे भने नि बुझ्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ पोर्कको स्पेसल चाहिँ पोर्कको खानेकुराहरू पाइन्छ, अनि त्यसपछि छ्याङ पाइन्छ, अरू चिजहरू चिकन बफ जे पनि पाइन्छ साथीहरू। म चाहिँ बसिरहेको। साथीहरू, हामी चाहिँ फेरि फर्केर आएको तल, अनि नास्ता सास्ता गऱ्यौँ गेवात बदन पोखरी रेस्टुरेन्टमा। अनि त्यसपछि अहिले हामी फेरि भ्यू पोइन्टसम्म भए जाऊँ न त, पानी सानी बन्द भयो, यसरी घाम लागिरह भनेर बुढाबुढी भएर फेरि हिँड्यौँ साथीहरू। अब हामी चाहिँ नास्ता खाएर टट्ट भएर। ल साथीहरू, हेर्दै गर्नुहोला। बुटवलको रमणीय भ्यू हेर्न पऱ्यो कि साथीहरू। यसो त्यसपछि हामी फेरि फर्किन्छौँ, जाँदैछौँ, उकालोतर्फ लाग्दैछौँ। बाटो चाहिँ नुवाकोट यस्तो होला भनेर सोचेको थिएन। हामी सँगै पढ्दा साथीहरू, कहाँ तिमी त नुवाकोटबाट आउँछौ, कति टाढा हिँड्दै भन्थ्यौँ। अहिले चाहिँ नुवाकोट त यति विकसित भयो कि साथीहरू, जग्गाको भाउ छोइ नसक्नु छ। अनि रेस्टुरेन्ट होटेलहरू प्रशस्त मात्रामा खोलेको छ। पिच रोड भएको छ साथीहरू, यस्तो चाहिँ छ है साथीहरू। टन्नै सेवा सुविधा भएको छ, केबल कार पनि खुलेको छ साथीहरू। हामी चाहिँ भाइरल रोड हेर्न भनेर, हेरौँ त साथीहरू, बुटवल त छ्याक्कै देखिन्छ। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। यी बुटवल चाहिँ यस्तो छ, यस्तो देखिरहेको छ, कति राम्रो देखेको होइन।
हामी चाहिँ बुढाबुढी भएर यसरी टुकुन टुकुन हिँड्दै जाँदैछौँ। बाइक चाहिँ त्यहाँ राख्यौँ। अया कपाल। हामी चाहिँ जान लागेको यहाँ हो साथीहरू। ल, भ्यू पोइन्ट। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। टक्क लगाएर रास्ता खस्ता गरेर। ए, हेर्नु न, यस्तो रहेछ क्या ए, टिकट होइन। साथीहरू, हामी चाहिँ बुटोल भ्यू पोइन्टमा आइसकेका छौँ। अब चाहिँ हामी जान्छौँ यतातिर। देखाइदिनु, भ्यू पनि ठिक छ तपाईँलाई। यहाँ चाहिँ यस्तो बस्ने ठाउँहरू पनि रहेछ साथीहरू। जाडोमा टक्क घाम लाग्यो भने चाहिँ घाम ताप्नु नि हुन्छ। यो रहेको छ। यस्तो रहेछ नि त। शीतला बस्ने। यहाँबाट देख्दो रहेछ नि राम्रोसँग। साथीहरू, बुटोलको भ्यू नजारा, मस्त नजारा। जुम गर। ल साथीहरू, यहाँबाट हेर्नुहोस् त बुटोलको भ्यू, आनन्द शान्त। यहाँ आएर हेर्न चाहिँ मजै आउँदो रहेछ। यता हेर्नु, यहाँ आउनु त, यहाँ कस्तो लाग्यो तपाईँलाई रिभ्यू? ल साथीहरू, त्यहाँ घुमेर नि आयौँ। अघि नै पानीले मारो, अहिले चाहिँ घामले मारो साथीहरू। अब चाहिँ हामी घरतिर लाग्छौँ बुढाबुढी भएर। ए, बुढा चाहिँ यहाँ बाइक स्टार्ट गर्न लाग्नुभयो। ल साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, फर्क्यौँ हामी चाहिँ। यस्तै छ पारा। साथीहरू, अहिले चाहिँ म घर आइसकेँ। घर आएर कपडा सपडा चेन्ज गरेर पनि बसिसकेको छु साथीहरू। त्यो चाहिँ हाम्रो प्लान त सक्सेस भएन साथीहरू, तर एकदम रमाइलो चाहिँ भयो। खायौँ यताउति, त्यो भ्यू पोइन्टसम्म गयौँ, घुमेर आयौँ। अनि हाम्रो भिडियो चाहिँ आजको यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe our channel भन्दै स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। हजुरहरूले पनि हजुरहरूको आफ्नो फ्यामिलीसँग रमाइलो गर्दै दिनहरू बिताउनुहोला भन्दै म चाहिँ बिदा हुन्छु। बाई बाई साथीहरू, भेटौँला नेक्स्ट भिडियोमा।